नमस्कार साथीहरू, स्वागत छ। आज मैले मिति 2082 श्रावण 28 गते बुध गोरखापत्रमा प्रकाशित समसामयिक सामान्यज्ञान भिडियो ल्याएर आइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस वाइबिजीके युट्युब च्यानलका भिडियोहरू के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको भिडियोतर्फ। ओके साथीहरू, सुरुमा रहेको छ एक नम्बरमा सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? 87औं स्थानमा। यसअघि 100औं स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13औं स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको। यो नेपालको अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। अब शीर्ष 10 वरीयतामा पहिलो चाहिँ स्पेन छ, दोस्रो अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड, पाँचौँ जर्मनी, छैटौँ फ्रान्स रहेको छ भने सातौँ ब्राजिल र आठौँ जापान, त्यसै गरी नौ क्यानाडा, दसौँमा दक्षिण कोरिया यो महिलाको शीर्ष वरीयतामा। त्यसै गरी 2 नम्बरमा छ प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसी को तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? विक्रमसम्म 2082 साउन 18 गते भने स्वदेश फिर्ता कहिले त? 2082 साउन 24 गते। भूपरिवेष्टित विकासशील देश एलएलडीसी को तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलन 5 देखि 8 अगस्त 2025 मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्रीले अति कम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्ष तथा नेपाल सरकार प्रमुखको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्नुभएको। त्यसैगरी 3 नम्बरमा छ साथीहरू, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको थियो? विक्रमसम्म 2082 साउन 13 गते। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 2082 साउन 13 गते के त उद्घाटन भएको थियो। रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट करिब 34,300 हेक्टरमा जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। आयोजनाको आधुनिकीकरण 2067मा सुरु भएको थियो र यसको तेस्रो चरणको काम 2022 85-86 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ रुसमा शक्तिशाली भूकम्प कहिले गएको? सन् 2025 जुलाई 30 मा चाहिँ यो चाहिँ शक्तिशाली भूकम्प गएको थियो। रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30 मा 8.8 म्याग्निच्युडको भूकम्प, शक्तिशाली भूकम्प गएको थियो। कहिले गयो भन्दा 2025 जुलाई 30 मा कति त 8.8 म्याग्निच्युडको भूकम्प कहाँ? रुसमा। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार सो भूकम्प जमिनको सतहभन्दा 18 किलोमिटर तल उत्पन्न भएको थियो। 5मा छ Copa America woman championship 2025। Copa America woman champions 2025 को उपाधि कसले जित्यो? ब्राजिलले। उपविजेता कोलम्बिया भएको थियो भने खेल सञ्चालन मिति चाहिँ 11 जुलाईदेखि अगस्त 2 सम्म भएको थियो। आयोजक राष्ट्र को थियो त? इक्वेडर। त्यसै गरी टिम सङ्ख्या 10 रहेका थिए। प्रश्न नम्बर 6मा छ भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN champion 17 उपाधि जित्ने नेपाली खेलाडी को हुन् त? रविन्द्र ढाँट, बझाङ नेपालका। फाइनल खेल चाहिँ कहिले भएको थियो भन्दा 2 अगस्त 2025मा भारतका चुङरेन कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका थिए। उनी म्याट्रिक्स फाइट नाइट FMN 17मा बान्टम वेट च्याम्पियन बनेका रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर हुन्। 7मा छ पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान। उपविजेता को भएको थियो? कुन राष्ट्र? इन्डोनेसिया। यस प्रतियोगितामा नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेको थियो भने नेपाल रातो चौथो भएको थियो। त्यसै गरी मलेसियाको पाँचौं र जोर्डनको छैटौं भएका थिए। सो प्रतियोगितामा पाकिस्तानका फाल्का उत्कृष्ट खेलाडी घोषित भएका हुन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः कति त 4 लाख, 2 लाख र 1,50,000 रुपियाँ प्राप्त गरेका थिए। 8 नम्बरमा छ सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् त? बेलायतका केन्टन कुल हुन्। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए भने केन्टन कुलले सन् 2004 देखि हरेक वर्ष सगरमाथाको आरोहण गर्दै आएका छन्। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामरिता शेर्पाको नाममा छ, जसले 31औं पटक सगरमाथा चढिसकेका छन्। प्रश्न नम्बर 9 हेरौँ अब संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025लाई। अब यो सन् 2025मा मनाइने वर्षहरू हेरौँ। International Year of Peace and Trust, International Year of Glacier Preservation, International Year of Cooperatives, International Year of Quantum Science and Technology। यो चाहिँ महत्त्वपूर्ण छ साथीहरू। यो फलानु फलानु International Year of Peace, Glacier, Cooperative Technology कुन वर्ष मनाएको थियो, संयुक्त राष्ट्र सङ्घले द्वारा कुन वर्षमा मनाइएको थियो भनेर सोध्न सक्छ। यो एकदम महत्त्वपूर्ण छ। यी चारवटा वर्षहरू चाहिँ सन् 2025मा मनाउने घोषणा गरेको छ। अब 10मा हेरौँ, विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्र्याकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको? 2075 फागुन 3मा। 11मा छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट, 16वटा रौतहट हो भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, जसमा 11वटा गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 12मा छ, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? पेम्बा शेर्पा। पेम्बा शेर्पा मृगौला प्रत्यारोपणपछि सगरमाथा आरोहण गर्ने उनले विश्व कीर्तिमान कायम गरेका हुन्। 13मा छ, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? VoIP, voice over internet protocol, VoIP भनिन्छ। 14मा छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको? 2082 साउन 18 गते। नेपाली श्रमिकको मानवाधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीति सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु यस नीतिको के त प्रमुख उद्देश्य हो। यो प्रमुख उद्देश्य पनि थाहा पाउनुपर्छ। नीतिमा वैदेशिक रोजगारीमा जाने अनौपचारिक क्षेत्रका श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, त्यस्तै गरी विदेशी श्रमिकको नियमन, महिला र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक श्रमिक प्रति संवेदनशील नीति कार्यक्रमको व्यवस्था गरिएको छ। नीति अन्तर्गत वैदेशिक रोजगार ऐन तथा नियमावली संशोधन, श्रम कूटनीति सबलीकरण, एकद्वार प्रणालीको विकास, सिप प्रमाणीकरण, उद्यमशीलता प्रवर्धन तथा सामाजिक सुरक्षा कार्यक्रमको पहुँच विस्तार गर्ने व्यवस्था रहेको छ भने यस नीतिले वैदेशिक रोजगार नीति 2068लाई के त प्रतिस्थापन गरेको छ। अब लागौँ साथीहरू 15मा, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. 16मा नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको? सन् 2014 जनवरीदेखि लागू हुने गरी प्राप्त गरेको। त्यसै गरी 17मा छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुन देशलाई त? लाओसलाई। प्रश्न नम्बर 18मा छ, उपत्यकाको चौडा सडकमा सवारी साधन गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधिलाई के भनिन्छ? लेजर स्पिड गन भनेर भनिन्छ। 19मा नेपाल पंक्षी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा। प्रश्न नम्बर 20मा छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको? सन् 2022 सेप्टेम्बर 27मा। 21मा छ, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई। धन्यवाद साथीहरू, आजको यस गोरखापत्रमा प्रकाशित समसामयिक सामान्यज्ञान भिडियो यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र सामान्यज्ञान सम्बन्धी यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो यस YBGK YouTube channel एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अर्को यस्तै महत्त्वपूर्ण सामान्य ज्ञानको भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म YB Rana बिदा हुन्छु। नमस्कार।